यो मन्त्री परिषदबाट राजीनामा दिएर अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले हिजोसम्म पनि भनेको थिएँ, म राजनीतिक कार्यक्रम र राजनीतिक विषयमा भन्दा पनि मेरो 24 घन्टा करिब करिब राति 11-12 बजीसम्म र बिहान बिहानैदेखि यही मन्त्रालय, तिनवटा मन्त्रालयकै काममा म व्यस्त हुन्थेँ र साइट जाने र यहाँ मन्त्रालयमा म 8-9 बजीसम्म, 10 बजीसम्म पनि बस्थेँ र यसले गर्दाखेरि म राजनीतिक जुन मेरो अगाडि बढ्नुपर्ने अवस्था थियो, राजनीतिक रूपले अगाडि बढ्नुपर्ने अवस्था थियो, त्यसलाई केही ब्रेक लागेको पनि मैले महसुस गरेको छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सुरुमा पनि भनेको थिएँ, उहाँले यो विषम परिस्थितिमा मन्त्री परिषदमा आएर सहयोग गर्नु पर्यो, मन्त्री परिषदमा आएर यो अहिलेको परिस्थितिमा तपाईहरूले काम गरिदिनु पर्यो, जेनजीका साथीहरूले पनि मन्त्री परिषदमा आएर काम गर्नु पर्यो भन्ने जुन आग्रह अनुरोध थियो त्यसलाई मैले स्वीकारेर एउटा च्यालेन्जको रूपमा, एउटा ठुलो चाहिँ चुनौतीको रूपमा लिएर आएको हुँ। मैले त्यो बेला पनि भनेको थिएँ, म राजनीतिक रूपमा अगाडि बढ्ने हो,